लेनिनवाद जिन्दाबाद। राष्ट्रिय एकता कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ। नेपालको संविधान 2072 को रक्षा गर, नेपालको संविधान 2072 को रक्षा गरौँ। जनताको बहुदलीय जनवाद जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद। नेकपा एमाले, नेकपा एमाले। प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद। विघटित प्रतिनिधि सभाको पुनर्गठन गरौँ।
मंसिरको कामको टिपाटिप नभनिकन घरमा धानको बिटा एकातिर पन्छाएर, हली गोरु अर्कोतिर पन्छाएर, धानको कुन्निम लगाएर राष्ट्रियताको, जनजीविकाको, संविधानमाथिको जुन प्रहार र अपहरण हुन गइरहेको छ, यसको विरुद्धमा यहाँ आउनुभएका हाम्रो पार्टीका नेता लगायत तमाम जनसमुदायहरूमा म पार्टी जिल्ला कमिटीको तर्फबाट हार्दिक स्वागत, अभिवादन र क्रान्तिकारी लाल सलाम भन्न चाहन्छु। हार्दिक स्वागत। उपस्थित जनसमुदायहरू, मुलुक यतिखेर असंवैधानिक, प्रतिगामी, पुनरुत्थानवादी, प्रतिक्रियावादीहरूको चङ्गुलमा फसेको छ। भदौ 23 र 24 मा भएको आपराधिक घटनाका कारण देशभर लुटपाट र आगजनीका कारण मुलुक यतिखेर अत्यन्तै दुःखद परिस्थितिबाट गुज्रिएको छ। मुलुकमा व्याप्त अस्थिरता, ढिलासुस्ती, अनियमितताका विरुद्धमा साना जेनजी भाइ बहिनीहरूको एक खालको चाहिँ कोमल भावनामाथि कुठाराघात गरेर त्यसमाथि कुत्सित मनसाय राखेर देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू, पक्षगामी शक्तिहरू, यो संविधानलाई नरुचाउने पङ्क्तिहरू, यो संविधानलाई च्यात्न रुचाउने मान्छेहरूले 24 गते विश्व विध्वंस मचाए। 24 गतेको विध्वंस यो मुलुकको इतिहासमा सर्वाधिक दुःखदायी विध्वंस हो। यो आतंकवाद हो, यो व्यक्तिमाथिको असुरक्षा हो, यो राष्ट्रिय सम्पत्तिमाथि, राष्ट्रिय अस्मितामाथिको धावा बोल्ने काम हो। यो दुःखद दिन हो, यो कालो दिन हो। हामीले भनिरहेका छौँ। म जेनजी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, समन्वय गरौँ, सरसल्लाह गरौँ। मैले आग्रह गर्न चाहन्छु त्यहाँ जेनजी नेकपा एमालेका टिनेजरहरू, नेपाली काङ्ग्रेसका टिनेजरहरू र निस्वार्थ भावना भएर लागिरहेका हाम्रा लालाबाला छोराछोरीहरूमाथि 23 गते जुन खालको दमन अत्याचार भयो, सरकारलाई पनि जानकारी नदिइकन, यो देशको प्रधानमन्त्रीलाई जानकारी नदिइकन जुन ढङ्गले नरसंहार मचाइयो, त्यसको हामीले दुःख व्यक्त गरेका छौँ। हामीले भनेका छौँ 23 र 24 गते दुवै घटनाको छानबिन होस्। यो छानबिन यो अहिलेको सरकारले गर्न सक्छ कि सक्दैन? यो लुसिफरहरूको डिजाइनबाट बनेको सरकारले गर्न सक्छ कि सक्दैन, या विदेशीहरूको डिजाइनबाट बनेको सरकारले गर्न सक्दैन? यो प्रश्न हो। हामी यो देशको भविष्यका निम्ति, यो देश निर्माणको निम्ति, मुलुकको समृद्धि शान्तिको निम्ति आज होइन जिन्दगीभर यो राजनीति र समाज सेवामा लागेका मान्छे हौँ। हामीलाई यो देशमा, यो देशको चिन्ता छ, यो देशको भविष्यको चिन्ता छ र यो देशका आगामी पुस्ताको चिन्ता छ। हामीले अनियमितताको सन्दर्भमा, ढिलासुस्तीका सन्दर्भमा हरेक विषयमा हामीले उठाएका एजेन्डाहरू, हामीले बोलेका आवाजहरू सुनिएनन्। यो देशको कर्मचारी तन्त्र सुन्दैन, यो देशको चाहिँ घुसखोरी तन्त्र सुन्दैन, यो देशको सिस्टमलाई हातमा लिएर आफ्नो दुलो सुचाउने मान्छेहरू सुन्दैनन्। यसमा राजनीतिक कर्मीहरूको दोष छैन म भन्न चाहदिनँ। झोले भनेर खेदेर गाली गरेर अहिले म आग्रह गर्न चाहन्छु, एमालेका विद्यार्थीलाई, एमालेका युवा नेतालाई झोले भन्नेहरू, तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी या माओवादी या अहिले नयाँ खोलिएका पार्टीहरूको झोले हो कि होइन? तपाईँ पार्टीको पक्षधर हो कि होइन?
बहुदलीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा हामीले लडेर ल्याएको, तानाशाह विरुद्धमा लडेर ल्याएको यो व्यवस्थामा पार्टीको कार्यकर्ता हुने कुरा तपाईलाई झोरे लाग्छ भने तपाई प्रतिगामी हो, तपाई पुनरुत्थानवादी हो, तपाई निरङ्कुश हो। तपाई बहुदलीय व्यवस्था मान्नुहुन्न या संविधान मान्नुहुन्न। यो संविधान बाहिरबाट यो सरकार बनेको छ, तपाई त्यसैको पक्षधर हो। अहिले 24 को घटनापछि बनेको यो सरकारका करतुत हेर्नुहोस्। कसैलाई तपाईको चाहिँ रवि लामिछाने या प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीमा बस्न मन लागेको भरमा अहिले हजारौं अपराधी जेल छोडेर भागेका छन्। अहिले अपराधीहरू, चोरी, बलात्कारी, डकैतीहरू खुलेआम डुलिरहेका छन् र देशमा असुरक्षाको प्रतिविधि भइरहेको छ। दिनदिनै मुलुकभर नै अपराधीहरूले घटना घटाइरहेका छन्। यसको जिम्मा तपाईहरूले भन्ने गरेको रवि लामिछानेले लिनुपर्छ कि पर्दैन? यसको जिम्मा तपाईहरूको सुपर हिरो सहकारी ठगी गर्ने, जेलबाट दौडेर आएर प्रधानमन्त्रीको कुर्सीमा बस्ने कुलसित मनसाय राख्ने यो अपराधीले जिम्मा लिनुपर्छ कि पर्दैन? प्रचण्ड कमरेड, तपाईँ 8 पार्टी एउटा वृद्धाश्रम बनाउँदै हुनुहुन्छ। माओवादीका इमान्दार मित्रहरूलाई मेरो आग्रह छ, तपाईहरूले 52 सालदेखि अङ्गीकार गरेको माओवाद प्रचण्डले पोलेर खाइदिएका छन्। आउनुहोस्, नेकपा एमाले मार्क्सवाद लेनिनवादको नारा, जनताको जनवाद, बहुदलीय जनवादको नारा बोकेर हिँडिरहेको छ र समृद्धिको अगुवाई गरिरहेको छ, कम्युनिस्ट पार्टीको अगुवाई गरिरहेको छ। नेकपा एमालेमा इमान्दार माओवादीहरू आउनुको विकल्प छैन। तपाईँको कमरेड सुप्रिमो कमरेडले जेनजीलाई भड्काएर घुसपैठ गरेर प्रधानमन्त्रीमा बस्छु, कुर्सीमा बस्छु भन्ने कुलसित मनसाय पुरा नभएपछि अहिले पुनः चाहिँ उहाँ चाहिँ नि तपाईँको एउटा चाहिँ नि आठ दलीय गठबन्धनको चाहिँ नि मोर्चा बनाइराख्नु भएको छ। म नेकपा यस लगायत अरू वामपन्थी कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, माधव कुमार नेपाल, झलनाथ खनाल कमरेडहरूले जबज खाइसक्नुभयो, खै जबज प्रचण्डलाई लगाएर सुम्पिनुभयो। आउनुहोस् कमरेडहरू, नेकपा एमाले जबज सुरक्षित गरेको छ। यो सबै प्रतिगामी षड्यन्त्रको विरुद्ध नेपाली कंग्रेसका साथीहरू किन मौन हुनुहुन्छ? आउनुहोस्, तपाईँ हामी सँगै लडेर ल्याएको लोकतन्त्र होइन, यसलाई बचाउनलाई सहकार्य गर्न किन काङ्ग्रेस ढिलाइ गरिरहेको छ? काङ्ग्रेसका म्याग्दी जिल्लाका साथीहरू केन्द्रको मुख नताक्नुहोस्, तपाईँहरू लोकतन्त्रवादी हो कि होइन? कि चाहिँ तपाईँको अहिले अप्ठ्यारो पर्दाखेरि दुलाभित्र बसेर आउँदैन, जनतालाई जागरुक गर्नुपर्छ। नेकपा एमाले यसको सुरुवात गरेको छ, अगुवाई गरेको छ। म धेरै कुरा नराखिकन म अन्तमा भन्न चाहन्छु, नेकपा एमालेको आजको यो पार्टी बीचको यो शक्ति, म आग्रह गर्न चाहन्छु, नेकपा एमाले म्याग्दीको प्रमुख शक्ति हो। नेकपा एमालेको हिजो पार्टी कार्यालय तोडफोड हुँदाखेरि जो जो साथीहरू जानेर नजानेर जानुभयो, केही मान्छेहरू एमालेको अरिङ्गालको गोलामा ढुङ्गाले हान्ने काम गरेका छन्। एमालेका अरिङ्गालहरू तिमीहरूमाथि खनिन नपरोस्। एमाले कसैको व्यक्तिगत हानि नोक्सानी गर्दैन, हानि नोक्सानी पुर्याउँदैन, आतङ्कवादलाई प्रश्रय गर्दैन। कानुनी बाटोबाट आओ। हामी जिन्दगी यो पार्टीमा हालेका मान्छे हौँ। हामी कुनै मूर्ख ढङ्गले राजनीतिमा लागेका होइनौँ, विवेकले विचारले चलेका मान्छे हौँ, विचारले राजनीतिलाई गमन गरेका मान्छे हौँ, सामाजिक आन्दोलनको गमन गरेका मान्छे हौँ। तपाईँ चाहनुहुन्छ भने आउनुहोस्, हामीमाथि कुनै प्रश्न छ भने आउनुहोस्, खुला खुला बहस गर्न एमाले तयार छ, एमालेको नेतृत्व गर्न तयार छ। कथित भ्रष्टाचारीको बिल्ला लगाएर केही मान्छेहरू चामलमा बिहा एमालेमा पनि होला, तर एमालेको सबै मान्छेलाई भ्रष्टाचारी या झोले भनेर सामाजिक मिडियामा कमेन्ट गर्नेहरू, कथित नीलगिरी अनलाइन जस्ता छद्मवेशीहरू आऊ अगाडि आऊ, यो टेबल मुनि, यो पिपलको रुख मुनि बसेर छलफल गर्न आऊ। एमाले तयार छ, हामी तयार छौँ। म भन्न चाहन्छु, यो देशको अहिलेको विदेशी कठपुतलीको सरकार पूर्व प्रमुख खापुङलाई, महानिरीक्षक खापुङलाई चाहिँ लगायत पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ हकबन्दी तोकेको छ।
प्रहरी प्रशासनका मित्रहरू, नेकपा एमाले मात्रै यसको कानुनी लडाइँ लड्छ। तपाईहरुलाई म भन्न चाहन्छु, आउनुहोस्, सहकार्य गर्न आउनुहोस्। भोलि तपाईहरुलाई, तपाईहरुको प्रहरी प्रमुखलाई यो सरकारले चाहिँ धावा बोलिसक्यो। नेकपा एमाले लोकतान्त्रिक पार्टी हो, कर्मचारीको रक्षा एमाले गर्छ, तपाईको पुलिस प्रशासनको रक्षा पनि एमाले गर्छ। यो कानुनी हुनुपर्छ, वैधानिक हुनुपर्छ। तर कुनै पार्टीको आगमा अनियमितता भ्रष्टाचार हुन्छ भने, गरिन्छ भने नेकपा एमाले त्यसको दोहोरो काट्न पनि तयार छ। सक्छ भ्रष्टाचारको संरक्षण चाहिँ एमाले गर्दैन। कोही व्यक्ति भ्रष्टाचार, अनियमितता या दुई नम्बरी गर्न चाहन्छ भने त्यो नेकपा एमाले हुन सक्दैन। हामीले भनेका छौँ एमालेका मान्छेहरूमाथि पनि छानबिन होस्, हाम्रो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीमाथि पनि छानबिन होस्, त्यस्तो छ भने कारवाही होस्। तर तपाईँको चाहिँ नि कुनै आरोप लगाउँदैन नेकपा एमाले मैदान छोडेर भाग्दैन। नेकपा एमाले जनताबाट टाढा गर्न सकिन्छ कि भने तपाईँको मनसाय छ भने नेकपा एमाले यस्तो चिज हो, जन जनको मनबाट उठेको पार्टी हो, समाजमा आधारित, जनतामा आधारित कार्यकर्ता भएको पार्टी हो। यहाँ त जनताले पाल्छन् एमालेलाई, जनताले बोक्छन् एमालेलाई। नेकपा एमाले त्यसकारण नेकपा एमाले हो। आज पनि यहाँहरूको बीचमा बोल्न सक्छ, जनताको आवाज बोल्न सक्छ र नेतृत्व गर्न सक्छ। यसको अगुवाई नेकपा एमाले गर्न सक्छ। म अन्तमा तपाईँ सबै तमाम कमरेडहरूलाई म हार्दिक स्वागत अभिवादन गर्दै म पुनः यहाँहरूलाई यो कार्यक्रममा सहभागी हुनुभएको छोटो सूचनाका बावजुद विभिन्न वडा पालिकादेखि नेतृत्व गरेर आउनुभएका कमरेडहरू, जनप्रतिनिधि कमरेडहरूप्रति आभार व्यक्त गर्दै, यहाँ नेता कमरेडहरूप्रति पनि आभार व्यक्त गर्दै म मेरो अध्यक्षता ग्रहण गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु र कार्यक्रम सञ्चालनको लागि कमरेड सचिवलाई आग्रह गर्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद अध्यक्ष कमरेडलाई।